नेता बन्नुभएको हो, मुलुक बनाउनुको लागि नेता कोही बनेको हो भने तिनवटा काम गर्नुहोस्। एउटा, बालबालिकाहरूलाई उसले पढ्न चाहेको शिक्षा जिल्लामै उपलब्ध गराउनुहोस्। जुनसुकै खालको शिक्षा उसले पढ्न चाहने हो त्यो शिक्षाको उपलब्धता आफ्नो जिल्लाभित्र हुनु पर्यो। जिल्ला छोडेर बाहिर जानु नपर्ने खालका शिक्षा उसलाई चाहिए। गाउँमा भएका बुढाबुढीहरू, रोगी मान्छेहरूले कमसेकम पोखरामा काठमाडौँमा गएर आफ्नो उपचार गर्न पर्ने अवस्थाको अन्त्य गरेर जिल्ला स्तरमा कमसेकम स्तरीय भरपर्दो हस्पिटलको व्यवस्थापन गर्नुहोस् त गाउँ खँदिलो हुन्छ कि हुँदैन? त्यसपछि भत्ता बाँडेर डबाउनेहरू, प्रतिस्पर्धा गरेर बढाउने र घटाउनेहरूसँग मेरो प्रश्न छ। भीरकोट नगरपालिकामा वार्षिक विकासको बजेट 10-12 करोड दिनुहुन्छ, भत्ता 20 करोड बाँड्ने हो, यसरी मुलुक बन्छ? त्यही कारणले म एउटा मात्रै मान्छे हो, भत्ता बहिष्कार गर्छु, मैले खान्न, मलाई त्यो मन पर्दैन। विपन्नहरूलाई 10,000 देऊ, सम्पन्नहरूलाई पैसा दिएर धनी बनाउने काम नगर। यो गलत कामले मुलुक खोक्रो भएको छ, त्यो बारेमा बहस गर्ने हिम्मत कसैसँग छैन। यो काम नलाग्दो कुरा हो। हामी तलको खाका कोर्न जान्दैनौँ। एउटा सडक भए पुग्यो, किनभने आफूसँग गाडी छ। आफूसँग गाडी भएको त गाउँ जानलाई राम्रो सडक चाहियो नि त। त्यो किसानको कोदाली खन्ने बारीसँग के मतलब हुन्छ? किसानको पीडासँग तपाईँलाई के मतलब हुन्छ? के बुझ्नुहुन्छ? त्यो किसानको मर्म नबुझ्ने, यो माटोलाई नचिन्ने मान्छेहरूलाई नेता बनाउने गल्ती यहाँ गर्नुभएछ। टिकट किन्नुहुन्छ, टिकट बेच्नुहुन्छ। अब मोलमलाई सुरु भएको छ। 1.5 करोड रुपियाँ हातमा बोकेर मेयर किन्ने हिँड्ने, 1.5 करोड रुपियाँ हातमा बोकेर 2-4 करोड बोकेर सांसद किन्ने प्रवृत्ति सुरु भएको छ। लुटेर धन कमाउने, त्यही पैसा बेचेर पद लिने, पद पाएपछि सम्पत्ति फेरि लोन्ने र लुट्ने खालको प्रवृत्ति अहिले हाबी भएको छ। त्यही अवसरवादीहरूबाट पार्टी जोगाउन सक्नुभयो नेताहरूले भने, पार्टीले जोगाउन सकेन भने प्रजातन्त्रको अस्तित्व समाप्त हुन्छ। प्रजातन्त्रले जितेको छ, विधि विचारले जितेको छ, तर नेपाली कङ्ग्रेसले हारेको छ। आज हिजो नाङ्गो खुट्टाले हिँड्दा, हिजो दिने जनताले दिने केही कुरा नभएको प्रतिबन्धित पार्टीप्रति भरोसा थियो। आज राज्यको स्रोत चलाउन सक्ने योजना बनाउने अवसर प्राप्त गरेका छौँ हामी तलदेखि माथिसम्म। त्यो सबै अवसर प्राप्त हुँदा किन भरोसा टुट्यो? त्यो प्रश्नको जवाब कहाँ छ? त्यसको खोजी कसले गरेको छ? गर्नु भएन भने नेता बनेर हिँड्न जरुरी छैन। अब नेतृत्व गर्नेहरूको अस्तित्व छैन, कोही पनि नेताको इज्जत छैन। तपाईँहरू पद पाएपछि गाउँले बिर्सनु भएको छ। हिजो हामीले निर्वाचित गरेकाहरूले हामीलाई बिर्सिनु भएको छ। तपाईँले हामीलाई बिर्सिँदा गाउँ बिर्सिन्छ भन्ने थाहा पाउनु भएको छैन, किनभने गाउँ हामीले चिनेका छौँ, तपाईँले गाउँ चिन्नु भएको छैन। हामीले गाउँले चिनेका छौँ, तपाईँले गाउँले चिन्नु भएको छैन। हामीले आवश्यकता चिनेका छौँ, तपाईँ विजयी नेताले आवश्यकता चिन्नु भएको छैन। त्यही कारणले तपाईँलाई गाउँमा कसैले मर्दा पनि खोज्न खोज्दैन, कसैले खुसीमा पनि खोजेको छैन। थाहा पाउनु भएको छ? नेताहरूको सम्मान छैन। पहिला आफ्नो सम्मान जोगाउनुहोस्, प्रजातन्त्र जोगाउनुहोस्। आफू बन्ने कुरा होइन, प्रजातन्त्र जोगाउनुको निमित्त कङ्ग्रेसको जन्म भएको हो। यही कुरा म राख्दै कमलजी त्यसैको प्रतीक हो, त्यसैले उहाँप्रति सम्मान छ। कमलले दिनरात समाजको सेवामा हरेक दिन झोला बोकेर डुकुर्थ्यो, प्रत्येक ठाउँमा लाग्थ्यो। त्यही लागेको कारणले सबैको मनमनमा भिजेको कमलको कामले, दामले पनि होइन, अरू कुराले होइन। त्यसैले यदि कमललाई हामी सम्मान गर्छौँ भने कमलले गरेका केही कामहरूको अनुसरण गरौँ, यही अनुरोध गर्दै आफूले बन्दोबस्त गरेर बस्न चाहनेले व्यवसाय गर्नुहोस्, राजनीति गर्ने हो भने भोको पेटले भए पनि सेवा गर्नुहोस्, सेवाको सङ्कल्प गर्नुहोस्, नभए यो राजनीति समाप्त हुन्छ। यही कुरा भन्दै पुनः श्रद्धाञ्जली अर्पण गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद श्रद्धेय छाया राम खनालज्यूलाई। यसै गरी आफ्नो छोटो मन्तव्य व्यक्त गर्नु।